यतिखेर भने नयाँ प्रतिभा खोज्दै खोज्दै पारस भट्टराईको टिम म्याग्दी जिल्लाको नयाँ गाउँ आइपुगेको छ। एक पटक यो नयाँ प्रतिभाको आवाज सुन्नुहोस् त।
घर त मेरो म्याग्दीको नयाँ गाउँ, चौतारीमा बसेर माया लाउँ। घर त मेरो म्याग्दीको नयाँ गाउँ, चौतारीमा बसेर माया लाउँ, चौतारीमा बसेर माया लाउँ।
बिचरा आमालाई देख्ने बित्तिकै रुनु भयो। नरुनु आमा, नरुनु। हजुर रोएपछि आमा पनि रुनुहुन्छ नि, रुनु भएन नि। आमालाई उपचार गर्नु नि सोध्छ।
आर्थिक अवस्था कमजोर छ, देखिरहनु भएको छ तपाईँले।
सकिएन।
मैले के भन्दा मैले भने तिम्रो आउनुभयो भने रोएर जानुहुन्छ भने जीविकोपार्जनको लागि हामी कामै गर्नुपर्छ क्या, काम नगरिकन चुलो बल्दैन।
पनि चुलो बल्दैन हो नि।
मलाई कति दुःख छ भन्ने कुरो त्यो मेरो मनमा छ कि।
के अरे घर परिवारको होइन, त्यस्तै छ अवस्था। त्यही भएर हामीलाई नि असाध्यै चित्त दुख्छ। यो बाबुलाई जसरी नै हजुरहरूले के अरे ठाउँमा पुऱ्याइदिनु होइन।
हजुर
के अरे बेला बेलामा हामीले नि हेर्छौँ के अरे उसको मम्मीलाई होइन, के अरे नाजुक अवस्था, एकदम धेरै बिरामी, त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि उनीहरूको अहिले भनिरहेको थियो बाबुले अघि हाम्रो घर जिमी जग्गाहरू यस्तै भएको छ भन्ने, त्यो एकदम सत्य हो।
हजुर हजुर।
हे कसलाई गाउनै सकिनँ सर, मलाई मनै भक्क निएर आउँछ कि एकछिन गाउँछु।
तपाईँ एक्लै हो काम गर्ने?
काम त अब बा 65 वर्ष पुग्नुभयो, बाले नि अब दुःख सुख गरिराख्नु भएको छ। म त काम गर्नै पर्यो, काम नगरिकन यत्रो बालबच्चाहरू पाल्नै सकिँदैन।
के काम गर्नुहुन्छ हजुरले?
अब कहिले ढुङ्गाको काम गरिन्छ, कहिले बालुवाको काम गरिन्छ, कहिले बाजा बजाउन गइन्छ, कहिले चाहिँ पोखरातिर गयो भने ढलानमा पनि काम गर्छु, ढलानको पनि काम गरेँ मैले, बोरा बोक्ने काम पनि गरेँ।
घर परिवारमा सबै बिमारी, अब एक्लैले कमाएर पनि पुग्ने अवस्था चाहिँ छैन।
हे सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिज्यो, सुनुको पूर्व पर्यो कि, ए सधैँ लेखुमा हो नि रेशम रमाउने मालसरी, पानी खान बेसी झर्यो कि, सधैँ लेखुमा हो नि रेशम रमाउने मालसरी, पानी खान बेसी झर्यो कि।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म म्याग्दी जिल्लाको यो नयाँ गाउँ भन्ने ठाउँमा आइपुगेको छु। यतिखेर भने पारस भट्टराईको टिम गाउँमा आइसकेको छ भन्ने थाहा पाइसकेपछि यतिखेर भने गाउँघरका सबै छिमेकी दाजुभाइहरू रेशम दाईको घरमा सबै उपस्थित भइसक्नु भएको रहेछ। तपाईँ भने यति बेला कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि मजाले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र उहाँको आवाज तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि मजाले कमेन्ट गर्नुहोला भन्दै लाग्छु म कुराकानीतर्फ। नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्ते, आराम छु, हजुरलाई कस्तो छ नि?
सन्चै हुनुहुन्छ? तपाईँको मायाले म पनि सन्चै छु। फाइनल्ली आज भने तपाईँको घरमा पुगियो।
हजुर आइपुग्नु भयो, एकदमै खुसी लाग्छ।
हजुर
यसै गरी सधैँभरि माया गरिराख्नु होला, म आशा राख्छु यहाँहरूप्रति पनि।
हजुर, हजुरको परिचयबाटै जाउँ हस्, हुन्छ?
हस् हस्।
ओके, हजुरको शुभ नाम?
मेरो नाम रेशम परियार।
रेशम परियार।
हजुर
भनेपछि गाउँघरमा बसेर मजाले गीत गाइन्छ हो?
हजुर गाइन्छ।
ए ल, सुरुमा एउटा गीत सुनौँ।
हस्।
ओके हुन्छ, त्यसभन्दा पछि कुराकानीलाई बिस्तारै अगाडि बढाउँदै जाउँला, हुन्छ? ल ओके।
हे लाले जोबान भरिँदा टमकै राम्री पाउँदा, परियो गमकै सिमसिम पानी रहेछौ बैमानी, हे सिमसिम पानी रहेछौ बैमानी। हस्, धन्यवाद।
भनेपछि सिमसिम पानी रहेछौ बैमानी, को चाहिँ रहेछ त बैमानी भन्न मिल्छ?
हजुर, मेरो भाग्य हो।
तपाईँको भाग्य।
मैले किन यसरी भनेको भन्दाखेरि अब गीत सङ्गीतकै कुरालाई लिएर म कुरा गर्न खोजिरहेको छु।
हजुर हजुर
अब मेरो भाग्य यदि सही हुन्थ्यो भने म यत्रो वर्षसम्म, म 12-13 वर्षबाट गीत गाउन थालेको थिएँ।
हजुर हजुर।
मेरो भाग्य सही हुन्थ्यो भने म यसरी गाउँघरमा यो लेकमा यसरी सायद लुकेर बस्दैन थिएँ होला कि। त्यही भएर नै मेरो भाग्य बैमानी भएको, मेरो भाग्य खोटियो भन्ने मैले त्यसरी भन्न खोजेँ।
ए, अनि तपाईँ गाउँघरमा बसेर किसानको छोरा होइन, खेतीपाती लगाएर आफ्नो जीविकोपार्जन चलाइराख्नुहुन्छ, सँगसँगै तपाईँले गीतलाई पनि अगाडि बढाइराख्नु भएको छ।
हजुर,
कति वर्ष भयो यसरी गीत गाउँदै गर्नुभएको?
गीत त अब 12-13 वर्षकै उमेरबाट गाउन थालेको हो।
हजुर
बिचबिचमा गीत गाउने क्रममा उतार चढावहरू पनि धेरै भए।
हजुर।
गीतहरू पनि गरियो तर सफल हुन सकिएन।
किन सफल हुन सकिएन?
सबभन्दा मेरो आर्थिक अवस्था कमजोरी भएको कारणले गर्दा यस्तो भएको। सायद मेरो आर्थिक अवस्था राम्रो र बलियो हुन्थ्यो भने म 12-13 वर्षको उमेरबाट गीत गाउन थालेको मान्छे अहिले म यो लेकमा, यो विकट ठाउँमा यसरी म गुमनाम भएर बस्ने थिएन होला, माथि नै पुगिसक्थेँ होला। मेरो आर्थिक अवस्थाले नै मलाई पछि पारेको जहाँसम्म मलाई लाग्छ।
कहिलेकाहीँ ऋण कर्ज गाडेर पनि म एउटा गीत चाहिँ निकाल्छु भन्ने चाहिँ आँट आएन?
मैले पहिले गीतहरू गरेको, एउटा गीत गरिसकेको,
ए हजुर
अब त्यो गीत गर्दाखेरि अब दुःख गरेरै, ऋण कारेरै, दुःख गरेरै एउटा गीत बनाएकै हो, तर सफल भएन।
हजुर।
त्यहाँबाट न मलाई कुनै फाइदा भयो न के भयो, झन् मलाई ऋणमा डुब्ने काम चाहिँ भयो कि। अब यदि कसैले माया गर्नुभयो र कसैले मौका दिनुभयो भने, एउटा अवसर अगाडि बढ्ने एउटा अवसर दिनुभयो भने पक्कै पनि स्थान पाउने छु जस्तो लाग्छ। यदि यो कामहरू पनि सफल भएन, कसैले पनि साथ दिनु भएन भने विदेशतिर लाग्नुपर्छ, यो मेरो बाध्यता हो।
अब तपाईँलाई पनि गाह्रो भएको होला उभिएर गाउन होइन? बसेर कुराकानी गरौँ। हस्, हुन्छ।
हस्, हुन्छ।
ल अब एउटा गीत सुनौँ है। हस्।
हे सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिज्यो, सुनुको पूर्व पर्यो कि, ए सधैँ लेखुमा हो नि रेशम रमाउने मालसरी, पानी खान बेसी झर्यो कि, सधैँ लेखुमा हो नि रेशम रमाउने मालसरी, पानी खान बेसी झर्यो कि। हस्, धन्यवाद।
कति मिठो, यति मिठो आवाज छ, गाउँघरमै बसेर यति गुनगुनाइराख्नुहुन्छ होइन? सामाजिक सञ्जालमा कहिलेकाहीँ पोस्ट गर्नुहुन्छ कि हुन्न?
टिकटक चलाउँछु।
हजुर
टिकटकबाट मैले एउटा आदरणीय दिजु बिमा कुमारी दुराले गाउनुभएको गीत टिकटकमा मैले गाएर हालेको थिएँ।
हजुर
उता अगाडि स्टेजमा गायिकाले गाउँदै गर्दाखेरि स्टेज पछाडिबाट साथीभाइहरूसँग बसेर एउटा भिडियो बनाएको थिएँ।
हजुर हजुर
आदरणीय दिजु बिमा कुमारी दुरा दिदीले गाउनुभएको गीत, त्यो गीत चाहिँ मैले टिकटकमा हालेको थिएँ।
हजुर।
त्यो गीत चाहिँ धेरै साथीहरूले मन पराइदिनु भएको छ। उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। सिरुको फुल खस्यो पानीमा, सम्झी सम्झी रोइहिँड्ने बनायो दुई दिनको जिन्दगानीमा। सम्झी सम्झी रोइहिँड्ने बनायो दुई दिनको जिन्दगानीमा। यही हो।
यही गीत धेरैले टिकटकमा मन पराउनु भएको थियो।
हजुर, उता स्टेजमा गायिकाले गाउँदाखेरि मैले त भिडियो बनाएको गीत असाध्यै मन पराइदिनु भएको छ। सम्पूर्ण दर्शक श्रोतालाई म मनदेखि नै धन्यवाद दिन चाहन्छु।
घर परिवारको आर्थिक अवस्था कस्तो छ नि हजुर?
घरको आर्थिक अवस्था त एकदमै एकदमै कमजोर छ।
हजुर,
किन भन्दाखेरि अब घर जग्गा लिलाम हुन लाग्छ। घर जग्गा लिलाम हुन लागिसकेपछि त अब आर्थिक अवस्था बलियो छ भनेर त भन्नै मिल्दैन।
मिल्दैन।
त्यही भएर नै घरको आर्थिक अवस्था त एकदमै कमजोर छ।
अनि घर चाहिँ कसरी लिलाममा गयो?
घर चाहिँ कसरी लिलाममा गयो त भन्दाखेरि आजभन्दा केही वर्ष अगाडि, 3 वर्ष 4 वर्ष अगाडि आमा बिरामी हुनुहुन्थ्यो।
ए
आमा त अहिले टोटल्ली अब प्रेसरले हानेर अब 3 वर्षदेखि बिरामी हुनुहुन्छ।
हजुर
त्यतैतिर अब आमाको उपचार गर्दा त्यसै गरी भाइ पनि बिरामी छ। अनि त्यसपछि छोरीको उपचारको लागि पनि मैले काठमाडौँ लगेको चिरायु नेसनल हस्पिटलमा।
हजुर।
यिनै कारणले गर्दाखेरि मैले लोन निकाल्नको लागि चाहिँ लोन निकालेको थिएँ। लोन निकाल्दाखेरि यही कारणले गर्दाखेरि अलि टाइममा लोन तिर्न नसकेको कारणले गर्दाखेरि आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दाखेरि ब्याङ्कले चाहिँ
अब तिर्दा तिर्दै नोटिस चाहिँ पठाइरहेछ।
हजुर
भनेपछि घर परिवारमा सबै बिरामी हुनुहुन्छ।
पहिला त छोरीको लगभग आजभन्दा 7-8 वर्ष अगाडि पोखरामा नसकेर घाँटीको अपरेसन काठमाडौँ चिरायु नेसनल हस्पिटलमा गरेको हो।
हजुर
त्यसपछि लगत्तै भाइको एपेन्डिक्सको पनि अपरेसन गरियो पोखरा मणिपालमा लगेर।
हजुर।
त्यसपछि आमा लगत्तै बिरामी हुनुभयो, आमालाई पनि पोखरा फिस्टेलमा लगेर आमाको पनि उपचार गरियो, तर आमा चाहिँ पूर्ण रूपमा निको हुनुभएको छैन, अहिले देख्नु भएको छ तपाईँहरूले। त्यही भएर अब टोटल्ली अहिले घर जग्गा लिलाममा चाहिँ ब्याङ्कले नोटिस पठाइराखेको छ, दुईचोटि पठाइसक्नुभयो। अब किस्ता हाल्न पनि गाह्रो भइरहेछ, किन भन्दाखेरि अब बिहान बेलुका हातमुख जोड्न त गाह्रो भएछ भने किस्ता कसरी हाल्ने।
तपाईँ एक्लै हो काम गर्ने?
काम त अब बा 65 वर्ष पुग्नुभयो, बाले नि अब दुःख सुख गरिराख्नु भएको छ। भाइ नि अहिले अलि हल्का बिरामी छ, भाइले सक्दाको घडीमा भाइले नि सहयोग गरिरहेको छ। म त काम गर्नै पर्यो, काम नगरिकन यत्रो बालबच्चाहरू पाल्नै सकिँदैन।
के काम गर्नुहुन्छ हजुरले?
अब कहिले ढुङ्गाको काम गरिन्छ, कहिले बालुवाको काम गरिन्छ, कहिले बाजा बजाउन गइन्छ, कहिले चाहिँ पोखरातिर गयो भने ढलानमा पनि काम गर्छु, ढलानको पनि काम गरेँ मैले, बोरा बोक्ने काम पनि गरेँ।
घर परिवारमा सबै बिमारी, अब एक्लैले कमाएर पनि पुग्ने अवस्था चाहिँ छैन।
बिहान बेलुका त हातमुख जोड्न गाह्रो हुन्छ भनेपछि पुग्न त कसरी पुग्थ्यो र, ऋण तिर्ने त चान्सै छैन नि।
अहिले ब्याङ्कले बारम्बार नोटिस पठाइरहेछ।
हजुर, दुईचोटि पठाइसक्नुभयो उहाँले, अस्ति एक हप्ता अगाडि पठाउनु भएको, त्योभन्दा पहिला नै पठाउनु भएको, मसँग सबै कागजपत्रहरू साथमै छ।
कहिलेकाहीँ त अब यसरी नोटिस आइरहँदाखेरि घर परिवार सबै बिरामी भइरहँदाखेरि एक्लै कति तनाव हुन्छ होला है?
हजुर, एकदमै तनाव हुन्छ, त्यही भएर विदेश जाउँ कि भनेर ट्राई पनि धेरै कोसिस पनि गरेँ। मेरो भाग्य नै खोटी भएको भएर होला क्या, कर्मै रुखो भएको होला, भिसा पनि लाग्दैन कि।
कहिलेकाहीँ के सोच्नुहुन्छ एक्लै बसेको बेला तपाईँ?
सोच्नु त के सोच्ने, अब आर्थिक अवस्था यस्तै भइहाल्यो, अब नेपालमा बसेर यो ऋण तिराउँला सम्पन्न हौँला भन्ने त चान्सै छैन। अब कतैबाट केही सहयोग भएन भने, कतैबाट म अगाडि बढ्न सकिनँ भने अन्तिम विकल्प भनेको वैदेशिक रोजगारको छ, त्यो पनि भिजा लाग्दै लागेको छैन, गाह्रो भएको छ।
भनेपछि घरको ढलान गर्ने त्यो काम ज्यामी काम गरिराख्नुहुन्छ।
हजुर, ज्यामी काम गरेँ, धेरै गरेँ, अहिलेसम्म ज्यामी काम नै गरेर जीविकोपार्जन चलाएको छ।